साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यो डेली चार्ट एनालाइसिसमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको हाम्रो जुन मार्केटको चार्ट छ, हामी यो मार्केट चार्टमा आइपुगेका छौँ। साथीहरू, मैले तपाईलाई हिजो के भनेको थिएँ त भने, तपाईहरुले मेरो हिजोको भिडियो हेर्नुभएको थियो भने सायद हुनसक्छ भोलि थोरै अङ्कले मार्केट बढ्न पनि सक्छ है भनेको थिएँ। ठ्याक्कै भनेको जस्तै गरी थोरै 1.55 अङ्कले चाहिँ मार्केट बढेर क्लोज भएको छ भने मतलब 2788.70मा मार्केट आज क्लोज भएको छ। भने तपाईँको चाहिँ यो नेप्से अनि तपाईँ चाहिँ अर्को manufacture, trading, hotel, hydro, development bank हैन, यो थोरै थोरै बढेको छ भने तपाईँ चाहिँ non life, life insurance, micro finance, finance अदरलाई थोरै थोरै घटेको पनि छ। अनि अब तपाईँको चाहिँ 10% सर्किट हानेको चाहिँ के छ त भन्नुहुन्छ भने यो जुन तपाईँ चाहिँ माइखोला हाइड्रो पावर लिमिटेड छ, यसले 15% सर्किट हानेको छ भने त्यसै गरी भर्खरै आइपिओ जारी गरेको कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले सर्किट हानेको छ भने अर्को त्यसै गरी फेरि तपाईँ चाहिँ शिखर पावर डेभलपमेन्ट लिमिटेडले पनि सर्किट हानेको छ, यो नि भर्खरै आइपिओ जारी गरेको कम्पनी हो। अनि यसरी तपाईँ चाहिँ नयाँ नयाँ आइपिओ जारी गरेको कम्पनीहरू चाहिँ यहाँ सर्किट हानेको देखिन्छ भने अनि अर्को के छ त भने तपाईँ टर्नओभरको हिसाबले हेर्ने हो भने, भोल्युमलाई हेर्ने हो भने आज पनि एनएचपिसी सबभन्दा बढी नै भोल्युम आएको देखिन्छ एनएचपिसीमा। त्यसपछि तपाईँ चाहिँ एनएचपिसी पछि प्रभु स्मार्ट फन्ड, हिजो प्रभु स्मार्ट फन्ड सबभन्दा बढी थियो, अहिले एनएचपिसीमा बढी देखिन्छ भोल्युम आएको। त्यसै गरी तपाईँ चाहिँ रेडी पावर कम्पनी लिमिटेडमा भोल्युम आएको छ भने त्यसै गरी एकेजेसिएलमा भोल्युम आएको देखिन्छ। भने टर्नओभर रकमको हिसाबले चाहिँ सबभन्दा बढी चाहिँ कारोबार भएको कुनको छ त भने रिडी पावर कम्पनी लिमिटेड को सबभन्दा बढी कारोबार भएको छ रकमको हिसाबले भने अर्को दोस्रोमा छ रिलायन्स स्पिनिङ मिल्सको भएको छ भने तेस्रोमा तपाईँ चाहिँ एनएचपिसी र चौथोमा तपाईँ चाहिँ सोलु हाइड्रो पावर लिमिटेड। यसरी तपाईँ चाहिँ के छ त भने कारोबार भएको देखिन्छ। भने यहाँ रकमको कारोबार रकम हिसाबले हेर्ने भने आज पनि 5 अरबको कारोबार भएको छ, आज पनि 5 अरबको कारोबार भएको देखिन्छ। भने भोल्युम पनि तपाईँको के छ त भने भोल्युम पनि हाई आएको छैन, भोल्युम पनि घटेकै छ, भोल्युम पनि कमजोरै भएको देखिन्छ। यहाँ हामीले यसरी हेर्छौँ। अब हामी चार्ट एनालाइसिसतिर जाउँ। चार्टलाई हेर्ने हो भने चाहिँ के छ त साथीहरू भने मैले भने भोल्युम तपाईँको चाहिँ यो कमै आएको छ, भोल्युम खासै राम्रो आएको छैन। तर अब यो चार्ट हामी अब यो क्यान्डलस्टिक प्याटर्नलाई हेरौँ। क्यान्डलस्टिक प्याटर्नले चाहिँ के देखायो त भने मार्केट के भयो भने ओपन भयो, ओपन भएपछि मार्केट पुरै डाउन भएर तलसम्म झार्दिएको थियो भने लास्ट आवरमा मार्केटलाई पिक गरेर उचाल्दै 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 माथिसम्म लगेको देख्न सकिन्छ हामीले यो चार्टमा। भनेको यो चार्ट क्यान्डलस्टिक प्याटर्नको चार्टलाई हेर्ने हो भने चाहिँ ठ्याक्कै तपाईँ चाहिँ दिनभरि पुरै दबावमा रहेको मार्केट ठ्याक्कै तपाईँ चाहिँ लास्ट आवरमा तपाईँ चाहिँ के छ त भने पुरै बायरले कन्ट्रोल गरेर बायरले तपाईँ चाहिँ आफू अनुकूल माथिसम्म लगेको देख्न सकिन्छ। भने अब यो जुन चार्ट छ यसलाई हामीले यसरी हेर्न सकिन्छौँ भने यसमा हामी एक दुईवटा टुल लगाएर हेरौँ। टुलले के भन्छ भने टुलको आधारमा हेर्दाखेरि तपाईँ चाहिँ मार्केट अब के हुन्छ त भने यो हामीले एक दुईवटा टुल लगाएर हेर्दाखेरि चाहिँ होइन, यो टुल लगाएर हेरौँ, यो ल टुल लगाएर हेर्थेँ, यो हाम्रो चाहिँ यो हामी यो फिबोनाची टुल लगायौँ। यो फिबोनाची टुल लगाएर हेर्दाखेरि फिबोनाची टुलले के भन्छ त भने हामी यहाँ चाहिँ हामीलाई नचाहिने उहरू हामी यहाँ हटाइदिन्छौँ। यो चाहिँ हामीलाई नचाहिने कुराहरू हामी यसलाई हटाएर हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, देख्न सक्छौँ होइन। जुन हामीलाई नचाहिने टुलहरू हुन्छ त्यसलाई हामीले हटाइदियौँ होइन। ल यो पनि हटाइदियौँ है, हटाइदियौँ। हो यसरी ल हेर्नुहोस् है, यसरी हेर्दा तपाईँ चाहिँ हामीले यो चाहिँ जुन जोन छ, फिबोनाचीले के भन्यो भने यो गोल्डन जोन, ल गोल्डन जोनमा आएर मार्केट फेरि फर्केको छ भनेपछि मार्केट घटेर तलसम्म आउने 2726, 2760सम्म आउन सकिन्छ र 2760बाट मार्केट माथितिर फर्केर गयो भने मार्केट बाउन्स ब्याक हुन्छ, फर्किन्छ भने 2760 भन्दा नि मार्केट तल गयो भने चाहिँ अर्थात् यो जुन हाम्रो फिबोनाची रिट्रेसमेन्ट छ योभन्दा नि तल गयो भने चाहिँ यो हाम्रो गोल्डन जोन छ नि योभन्दा तल गयो भने मार्केट के हुन्छ त भने मार्केट पुरै बेरिसतिर जाने देखिन्छ। र अहिलेसम्म चाहिँ मार्केट के छ त भने अहिलेसम्म चाहिँ हेर्नुहोस् है, अहिलेसम्म चाहिँ मार्केट बेरिस भन्दा नि यो फिबोनाची रिट्रेसमेन्टको गोल्डन जोन एरिया जुन छ यहाँबाट तपाईँ मार्केट फर्किन खोजिरहेको जस्तो देखिन्छ। हिजो नै यही ठाउँबाट बाउन्स ब्याक भएको थियो।
ए अस्ति पनि हेर्नुहोस् है, अस्ति पनि यहाँबाट माथि चाहिँ धकेलेकै थियो यहीँ ठाउँबाट भनेपछि आज पनि मार्केट यही ठाउँबाट माथि फर्केको छ भने चाहिँ रिजेक्सन दिइरहेको छ क्या। पटक पटक तपाईँको चाहिँ पटक पटक चाहिँ मार्केट के भएको छ भने यो ठाउँबाट यो फिबोनाची जोन एरिया हो त्यहाँबाट चाहिँ रिजेक्सन दिएर माथि फर्काइरहेको हामी देख्न पाउँछौँ। त्यसो हुँदाखेरि मार्केट तपाईँ चाहिँ यो जुन जोन छ यो जोनबाट माथि नै फर्किरहेको देखिन्छ भने योभन्दा तल आयो भने चाहिँ हामी के गर्छौँ भने तपाईँ चाहिँ हामी चाहिँ मार्केट बेरिसमा गयो भनेर हेर्न सक्छौँ। अब हामी यसैलाई तपाईँ अर्को एउटा टुल लाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लाएर हेरौँ। हामी चाहिँ प्रायः बोलिङ्गर ब्यान्ड नै लाएर हेर्ने गर्थ्यौँ। ल अहिले पनि हामी बोलिङ्गर ब्यान्ड लाएर हेरौँ। बोलिङ्गर ब्यान्ड, ल बोलिङ्गर ब्यान्ड लाएर हेर्दाखेरि के भएर छ त भने चाहिँ हेर्नु, बोलिङ्गर ब्यान्डमा हेर्दाखेरि तपाईँ चाहिँ मैले अस्तिदेखि तपाईँले भनिरहेको थिएँ यो मिडल ब्यान्ड जो छ मिडल ब्यान्डबाट तपाईँ चाहिँ तलतिर झरिसकेपछि यसले तपाईँ चाहिँ तल्लो लोवर ब्यान्डमा टच हुन आउँछ है भनेको थिएँ। यो तलतिर आउँदैछ, मैले भनेको छु तल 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 आउँदै नै छ भनेपछि अझै पनि यो चाहिँ तपाईँको यो बोलिङ्गर ब्यान्डले नि के देखाइरहेको छ भनेपछि मार्केट तल झर्दैछ, तल आउँदैछ, अझै तल आउँछ भन्ने कुरो देखाइरहेकै छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ के भने यो चाहिँ यो मिडल ब्यान्ड थियो, यसलाई तपाईँ छोडेर तल तल आइरहेको छ, आज चटक्कै छोडेर तलै बसेको देखिन्छ। हेर्नुहोस् है यो है। भनेपछि तपाईँ चाहिँ अब यो जुन बोलिङ्गर ब्यान्डको यो हो यो पनि तपाईँ साँग्रो साँग्रो हुँदै आएको छ है। भनेपछि तपाईँ चाहिँ के हुन्छ भने मार्केट तपाईँ चाहिँ यो बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि चाहिँ मार्केट निकै लामो समय चाहिँ फराकिलो भएर बस्ने, मतलब चाहिँ भोलाटाइलको हिसाबले चाहिँ एकदमै चाहिँ उतार चढाव चाहिँ कम हुँदै हुँदै जाने, त्यसपछि फेरि उतार चढाव आउने हुन्छ। जहाँ यहाँ हेर्नु यहाँ साँग्रो थियो नि त, साँग्रो भई फराकिलो भएको थियो, यहाँ साँग्रो भएको थियो, फेरि फर्किलो भएको थियो भनेपछि फेरि पनि यो साँग्रो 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 हुँदै हुँदै आउन आएर यहाँदेखि हेर्दा यति फराकिलो थियो, यति फराकिलो थियो, अब यहाँसम्म त आजसम्म आउँदाखेरि अलिक साँग्रो साँग्रो हुँदै आएको देखिन्छ। भने मतलब अब यो के देखिन्छ त भने बोलिङ्गर ब्यान्डले चाहिँ मार्केट अझै तपाईँ चाहिँ घटेर तल्लो ब्यान्डमा नै आउँछ भन्ने कुरो देखाइरहेको छ। हामी तपाईँ चाहिँ यो ब्यान्डलाई छोडेर आइसकेका छौँ है। त्यसो हुँदा हामीले अब के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ यो ब्यान्डको एरियासम्म आउने गरी मार्केट तपाईँ चाहिँ वेट गर्नु पर्यो किन्ने हो भने है। अहिले चाहिँ वेट एन्ड सी नै भन्नुपर्ने हुन्छ यो हाम्रो बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि। अब हामी त्यसै गरी अर्को एउटा टुल लाएर हेरौँ, आरएसआई होइन, आरएसआई लाएर हेरौँ। आरएसआई के भन्छ भनेपछि आरएसआई के भन्यो त भने आरएसआई चाहिँ तपाईँ चाहिँ 50 भन्दा तल 47.01 को एरियामा रहेछ। हिजो चाहिँ ओह्रालो ओह्रालो देखिएको आरएसआई चाहिँ आज चाहिँ के भने तेर्सो तेर्सो परे जस्तो देखिन्छ है आरएसआईले हेर्दाखेरि चाहिँ। भने मतलब तपाईँ चाहिँ आरएसआईले पनि तपाईँ चाहिँ यो वेट एन्ड सी नै गर, पर्ख र हेरकै स्थितिमा राख भनेर भन्यो यसले पनि। भनेपछि हेर्नुहोस् है यहाँ मैले भने तपाईँले दुई तिनवटा कुराले है, तपाईँ चाहिँ हाम्रो फिबोनाची रिट्रेसमेन्टले पनि के भन्यो भनेपछि मार्केट तपाईँ चाहिँ गोल्डन जोनबाट बोन्स ब्याक भइरहेको छ, तर बोन्स ब्याक भइरहेको छ तर त्यहाँ तलसम्म चाहिँ आइसकेको छैन कि मार्केट। भनेपछि हाम्रो फिबोनाची रिट्रेसमेन्टको हिसाबले हेर्दाखेरि पनि के छ त भने मार्केट त्यहाँसम्म आउनु पर्यो, त्यहाँ आइरहेको छैन। यहाँ हेर्नु नि त, मैले अघि पनि लगाएर हेरेको थिएँ होइन, देखाएकै थिएँ, हेर्नुहोस् होइन। ल हेर्नुहोस् त मार्केट यहाँसम्म आउनु पऱ्यो नि त, यहाँबाट फर्केर जाने हो हेर्नुहोस् है। यहाँसम्म रिट्रेसमेन्ट गर्न त आउनु पऱ्यो नि त, रिट्रेसको लागि त आउनु पऱ्यो। भनेपछि यहाँ रिट्रेस गर्न आइसकेको छैन होइन, यहाँबाट बोनस ब्याकमा माथि गइरहेको छ, कमसेकम यो यहाँतिरसम्म आउनु पऱ्यो नि त। भनेपछि यो एरियाभन्दा तल गयो भने मात्रै बेरिस हुनु हो, नभए योभन्दा माथि त चाहिँ के छ भने मार्केट यो चाहिँ फिबोनाची रिट्रेसमेन्टले पनि मार्केट अझै तल आउने, यो कमसेकम यो गोल्डन जोनमा आउनु देखाउँछ हेर्नुहोस् है। अनि बोलिङ्गर ब्यान्डले नि तल्लो ब्यान्डमा आउनु देखाइरहेको थियो भने यो जुन तपाईँको चाहिँ हाम्रो यो जुन के भन्छ आरएसआई छ यसले पनि के भन्यो त भनेपछि वेट एन्ड सी पर्ख र हेरेको स्थिति देखायो। भनेपछि अब यो क्यान्डलस्टिक प्याटर्नले नै हेर्ने हो भने पनि यो क्यान्डलस्टिक प्याटर्न चाहिँ के गर्यो भने तपाईँ चाहिँ ह्यामर बनेको हिसाबले गर्दाखेरि अब ह्यामर त भन्यो बन्न चाहिँ, तर यसको कन्फर्मेसन आउनु पऱ्यो नि त भोलि होइन। यसको कन्फर्मेसन आयो भने चाहिँ हामी इन्ट्री गर्न जान सक्छौँ। हेर्नुहोस् है भोलि चाहिँ यो चाहिँ हाम्रो बनेर पछि पनि त कन्फर्मेसन किन बजारमा इन्ट्री गर भनेर कन्फर्मेसन आउनु पऱ्यो। यो चाहिँ आइसकेको छैन, यो चाहिँ भोलि आउने हो कि अझ तपाईँ तल जाने हो भोलि भनेपछि तपाईँ चाहिँ अब भोलिको मार्केट हेर्नुपर्ने हुन्छ है। यो क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि अथवा ह्यामर बनिसकेपछि पनि भोलि के हुन्छ, भोलिको मार्केटको आधारमा हामीले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। यो जुन आज जुन क्यान्डलस्टिक प्याटर्न बन्यो यो ह्यामर होइन हो, यो ह्यामर बनिसकेपछि चाहिँ भोलि कन्फर्मेसन दियो भने मतलब भोलि योभन्दा माथि क्लोजिङ दियो भने हामी इन्ट्री गर्छौँ र एक्जिट प्लान मतलब हामी त कहाँ राख्छौँ त त्यसपछि हामी चाहिँ स्टप लस चाहिँ भने 2662.01 भनेको यो ह्यामरको तलको जुन तपाईँको विक छ, पुच्छर छ, यसको तल तपाईँको चाहिँ हामी चाहिँ एक्जिट प्लान राखेर मतलब चाहिँ हामी चाहिँ स्टप लस राखेर हामी इन्ट्री गर्छौँ भोलि यसले चाहिँ कन्फर्मेसन दियो भने। त्यसो हुँदा हामीले यसले पनि के भनेपछि वेट एन्ड सी मतलब पर्ख र हेरेको स्थिति बनायो भने भोलि भने।
मतलब अब आउने खुल्ने मार्केट भनेको सोमबार, सोमबारको मार्केट हेरेपछि मात्रै हामी डिसिजन गर्न सक्छौँ, नभए अहिलेलाई पर्ख र हेरकै स्थितिमा देखिन्छ भन्दै साथीहरू, मैले आजको यो डेली चार्ट एनालाइसिसलाई मैले यतै यतै बिट मार्ने कोसिस गरेँ। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तपाईँहरू सामु अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।